यहाँहरूलाई थाहा छ। एक ठुलो मतपत्र भयो, मतदाता शिक्षा पुगेन, यो भएन त्यो भएन भन्ने कुराहरू हामीले सुन्न पाएका छौँ, निर्वाचन आयोगले सुन्न पाएको। तो जुन लोकतन्त्रप्रति, संहिताप्रति, गणतन्त्रप्रतिको समर्पणले गर्दाखेरि उहाँहरूले जुन मतदानको प्रतिशत देखाएको छ, गैर उत्साहजनक छ। म यो कुरालाई अब आगामी दिनको प्रतिनिधि सभा र प्रदेश सभासँग जोड्न चाहन्छु। यो एउटा मात्रै अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा प्रदेश र प्रदेश सभाको निर्वाचनमा सहभागी हुने हाम्रा राजनीतिक दलका शीर्षस्थ नेताहरू, राजनीतिक दलका सम्पूर्ण कार्यकर्ताहरू, राजनीतिक दलका भातृ सङ्गठनका कार्यकर्ताहरू, भावी उम्मेदवारहरू सबैलाई आग्रह गर्न चाहन्छु कि स्थानीय तहको निर्वाचनमा मतदाताहरूले, आम जनताले देखाएको सौहार्दता, समन्वय, सहानुभूति, समर्पण, शान्तिपूर्ण वातावरणमा जो निर्वाचन सम्पन्न गरेको छ, no casualty, no incident at all किसिमबाट जुन भएको छ, यो उदाहरणीय। आगामी प्रदेश र प्रदेश सभामा पनि हाम्रा राजनीतिक दलका नेताहरूले, उम्मेदवारहरूले सिकुन्। उहाँहरूले सिक्नुपर्ने पाठ अहिले यही हो। तल्लो तहको निर्वाचन, जुन स्थानीय तहको निर्वाचनले दिएको पाठलाई अनुसरण गर्नुपर्ने हुन्छ। अब हेरौँ प्रदेश र प्रदेश सभाको निर्वाचनमा राजनीतिक दलहरूले कस्तो भूमिका निर्वाह गर्छन्, किनकि अहिले स्थानीय तहमा आफ्नै गाउँ टोलका सब उम्मेदवार थिए, स्थानीय तहकै उम्मेदवार थिए, त्यही गाउँपालिकाका थिए, हजारौँको सङ्ख्यामा उम्मेदवारहरू थिए। बहुत सौहार्दपूर्ण ढङ्गबाट सबै सुव्यवस्था गरेर अनुशासित रूपमा उहाँहरूले मतदानमा सहभागी भएका छन्। अब प्रदेशभित्रको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा अरू ठाउँका उम्मेदवारहरू उम्मेदवार हुन पाउँछन्, नेताहरू उम्मेदवार हुन पाउँछन्। अब उहाँहरूले देखाउनु पर्ने पोलिटिकल होनेस्टी र कोड अफ कन्डक्टको पालन को अब हामीले हेर्नु छ कि हामीले जनताबाट सिक्छौँ कि हामीले नेताबाट सिक्छौँ। आज यहाँ मान्य मन्त्रीजी पनि हुनुहुन्छ र अर्को हाम्रो डाक्टर साहब पनि नेताजी नै हुनुहुन्छ, प्रकाश डाक्टर साहब, उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि आगामी दिनमा स्थानीय तहमा भएको उदाहरणीय निर्वाचन, यसलाई सेक्योर इलेक्सन, मदर इलेक्सनको रूपमा स्थानीय तहको इलेक्सन भएको छ। यस्तो इलेक्सनको आगामी दिनमा हाम्रो पार्लियामेन्टेरियन्सहरूले पनि उम्मेदवारी हुँदा, निर्वाचन सञ्चालन गर्दा उहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अर्थात् सेक्योर इलेक्सन, फ्री फेयर इलेक्सनको इन्भाइरोमेन्ट बनाइदिनुहोस् यहाँहरू सबैले। त्यसमा सबभन्दा बढी भूमिका आज जुन हामीले फ्री फेयर इलेक्सनको एउटा गर्व गर्छौँ, त्यसको पछाडि सबभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो सञ्चार जगतको छ। सञ्चार जगतले ठुलो भूमिका निर्वाह गरेको छ। हामीलाई यो सम्पूर्ण वातावरण बनाउनको लागि उहाँहरूको ठुलो भूमिका छ। आगामी दिनमा पनि यो नेपाली रेडियो नेटवर्क लगायत सम्पूर्ण सञ्चार जगतसँग आग्रह गर्न चाहन्छु कि यहाँहरूले पनि जनताको रेडियो भएर जनताको सञ्चारकर्मीको रूपमा यहाँहरूले भूमिका निर्वाह गर्नुहोस्। यहाँ कुनै दल विशेषको सञ्चारकर्मी, कुनै उम्मेदवारको सञ्चारकर्मीको रूपमा होइन कि राष्ट्रको सञ्चारकर्मी, जनताको सञ्चारकर्मीको रूपमा यहाँहरूले भूमिका निर्वाह गरिदिनु हो भने अत्यन्तै स्वच्छ निर्वाचन हुन्छ, निष्पक्ष निर्वाचन हुन्छ, मतदाताहरू निर्भीकतापूर्वक मतदान गर्न अवसर पाउँछन्। अब हेरौँ यो निर्भीकता कायम गर्ने सवालमा हामी कतिको सफल हुन्छौँ आगामी दिनमा, यो नि हेर्नु छ। र त्यसैको लागि यो प्रदेश र प्रतिनिधि सभाको जो निर्वाचन छ यो अत्यन्त बहसको विषय हो। अब त आइसक्यो, अब त समय आइसक्यो। 29 गते नोमिनेसन हुन्छ दल सूचीको, 5 गते 32वटा जिल्लामा प्रत्यक्षतिरको नोमिनेसन हुन्छ। अब समय छैन, अब आचार संहिता कार्यान्वयन भइसकेको छ। त्यसकारण सम्पूर्ण यहाँ सञ्चारकर्मीहरूलाई र यो नेपाल रेडियो नेटवर्कलाई पनि आग्रह गर्न चाहन्छु कि यहाँहरूले त्यो प्रत्येक दिन जुन बिहान र बेलुका यहाँहरूले इन्टरभ्यू लिनुहुन्छ ठुल्ठुला बडा बडा व्यक्तिहरूसँग, बडा बडा मिठो मिठो कुरा त रेडियोबाट सुनिन्छ, तर जनताको कुरा सुन्न पाइँदैन। त्यहाँ नेताको कुरा सुनिन्छ, नेताको आफ्नै पार्टीको कुरा सुनिन्छ, नेताको आफ्नै सोरफेरको कुरा सुनिन्छ। त्यहाँ यहाँले धेरै राम्रोसँग त्यहाँ बहस गर्नुहुन्छ, तर जनताको कुरा त्यहाँ सुन्न पाइँदैन। त्यसकारण प्रत्येक प्रदेश, प्रत्येक गाउँ घर, टोल महल्ला, हिमाल पहाड तराईका जुन अहिले उम्मेदवारहरू जितेका छन्, जो स्वतन्त्र मतदाताहरू पनि छन्, उहाँहरूसँग इन्टरभ्यू लिनुहोस्, उहाँहरूको अभिमत के छ त्यो कुराको प्रचार प्रसार आम जनताको बिचमा गरिदिनुहोस्। म रेडियो नेपालसँग यो अनुरोध गर्न चाहन्छु, जनताको रेडियो भइदिनुहोस् न। त्यसकारण जनताको रेडियो भयो भने त सजिलैसँग सबै कुरा व्यवस्थित हुन्छ, अनुशासित हुन्छ। त्यो पनि म आग्रह गर्न चाहन्छु। आगामी दिनमा हाम्रो प्रतिनिधि प्रदेशको निर्वाचन मात्रै छैन, हामीले राष्ट्रसभाको पनि निर्वाचन गराउनुपर्छ, जुन कि इलेक्टोरल कलेजको आधारमा हुन्छ। त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गरेर निर्वाचन आयोग यो 74 वर्षको निर्वाचन वर्षको रूपमा यसलाई हामीले सफल पार्छौँ। र अहिले पनि निर्वाचनको समयमा छौँ। म भन्दै गरेको छु, यस वर्षको पर्व त्योहार भनेको निर्वाचनको पर्व त्योहार, इलेक्टोरल फेस्टिभलको रूपमा यसपालि यहाँहरूले मनाइदिनुहोस्। इलेक्टोरल फेस्टिभल आइसक्यो। अब यो फेस्टिभलको बेलामा यहाँहरूले अब पर्व पनि मनाउनुहोस् र निर्वाचनको वातावरण पनि बनाइदिनुहोस्। तर निर्वाचनको वातावरण बनाउँदाखेरि अहिले जुन छ नि शुभकामना आदान प्रदान गर्ने काम राजनीतिक दलका मित्रहरूले नगरिदिनु होला। राजनीतिक कार्यकर्ताहरूले शुभकामना आदान प्रदान गरेर चियापान समारोहको कार्यक्रम यसपालि त हुँदैन। यसपालि न गाउँमा हुन्छ, न सहरमा हुन्छ, न केन्द्रमा हुन्छ।
दसैँ तिहारमा कसैले चिया पान पनि गर्न पाउँदैन।
त्यो गर्न पाइँदैन। राजनीतिक उद्देश्यले प्रेरित भएर गर्न पाइँदैन, राजनीतिक उद्देश्यले प्रेरित भएर गर्न पाइँदैन। यदि त्यसकारण त्यस्ता किसिमको कार्यक्रमहरूलाई म अहिलेदेखि नै यहाँ सञ्चारकर्मीहरूलाई आग्रह गर्न चाहन्छु र नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि अब यहाँहरूले यसपालि चियापान समारोह नगरिदिनु होला, भोज भतेर नगरिदिनु होला, किनकि माथिबाट नै सबै कुराहरू प्रभावित हुन्छ तलसम्म, माथिबाट नै यस्ता किसिमको प्रभावहरू भएको हुनाले म आग्रह गर्न चाहन्छु। यहाँ मान्य मन्त्रीजी पनि हुनुहुन्छ, नेताजी पनि हुनुहुन्छ, यहाँहरू पनि मान्यजीहरू धेरै हुनुहुन्छ, सबैलाई आग्रह गर्न चाहन्छु। मिडिया पिपुलबाट पनि यो कुराहरू बाहिर गइ नै हाल्छ। र अन्तमा धेरै कुराहरू नराखिकन म यो संविधानको कार्यान्वयन अब भइसक्यो। हिजोसम्मको विवाद थियो, अब संविधानको आधारमा स्थानीय व्यवस्थापिका निर्माण भइसकेको छ, लोकल लेजिस्लेचर कम्प्लिट भइसकेको छ, लोकल बडिज कम्प्लिट भयो। अब हामीले प्रोभिन्स र नेसनल लेभलको लागि तयारी गरेर अगाडि बढ्दैछौँ। त संविधान कार्यान्वयन भइसकेको छ। संविधान यो नेपालको यो संविधानको विशेषताको बारेमा कुरा गर्दाखेरि विद्वानहरूले विभिन्न किसिमको विशेषताको बारेमा कुरा गर्छ। मैले एउटा यसलाई डेभलपमेन्टको पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो संविधान बटम अप एप्रोचबाट निर्देशित छ। तलैबाट विकासको जगलाई बलियो बनाएर अगाडि लैजानुपर्छ। पिस, प्रोस्पेरिटी, सेक्युरिटी सबै कुराहरू तलैबाट अब अगाडि माथि जानुपर्ने हुन्छ। त्यस अर्थात् यो संविधानमा जुन समानुपातिकताको विषय छ, जुन समावेशीको विषय छ, त्यो भनेको कम्युनिटेरियन डेमोक्रेसीको लक्षण हो। त्यो कम्युनिटेरियन डेमोक्रेसीबाट यो संविधानको विशेषता भएको छ। त्यसकारण यो संविधान अब ज्यादै उत्कृष्ट संविधान छ। यसलाई अब हामीले अगाडि दिनमा क्रमशः सफल पार्ने जिम्मेवारी हाम्रै हो। संविधान भएर मात्रै हुँदैन, त्यसको कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, संविधान त हामीले धेरै पाएका छौँ। जापानमा 1945मा एउटा संविधान युएसएका विद्वानहरूले लेखेर दियो, त्यो संविधान अहिलेसम्म जस्ताको त्यस्तै छ, त्यहाँ कुनै परिवर्तनै भएको छैन। त्यो संविधानमा कुनै किसिमको चेन्ज भएको छैन। भन्नुहोस् त जापान कतिको डेभलप भएको छ। त्यसकारण संविधान यो जुन छ यसलाई अब अक्षरशः पालन गरेर हामीले विकास निर्माणको समृद्धिको बाटोतिर अगाडि बढ्नु परेको छ। र त्यो समृद्धिको लागि अगाडि बढ्दाखेरि पहिलो कुरा हो इलेक्टोरल डेमोक्रेसीको आधारमा रिप्रेजेन्टेटिभको कुरा हुन्छ। रिप्रेजेन्टेटिभ किसिमको हामीले इलेक्सनको व्यवस्थापन गर्नुपर्छ। त्यो इलेक्सन भनेको जबसम्म हुँदैन पिरियोडिकल इलेक्सन निश्चित, तबसम्म डेमोक्रेसी एस्ट्याब्लिस हुँदैन, र जबसम्म डेमोक्रेसी एस्ट्याब्लिस हुँदैन तबसम्म पिस सेक्युरिटीको हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारण अहिलेको जुन डेमोक्रेसी छ यो डेमोक्रेसीलाई स्ट्रेन्थ गर्नको लागि हामीले निश्चित रूपमा यो डेमोक्रेसीको लागि इलेक्सन, पिरियोडिकल इलेक्सन अति आवश्यक छ। तर पिरियोडिकल इलेक्सनको सुनिश्चितताको लागि निर्वाचन आयोगलाई सशक्त बनाउनु पर्ने हुन्छ। म भोलि नरहौला, यहाँ निर्वाचन आयोग संस्थागत रूपमा रहिरहन्छ, त्यो निर्वाचन आयोगलाई शक्ति सम्पन्न बनाउनुपर्छ, कानुन रूपले गरेर सम्पूर्ण अधिकारहरू दिनुपर्ने हुन्छ। तर त्यो अधिकार निर्वाचन आयोगलाई छैन। यति बेला त कति फलोअप गर्दा गर्दै 5 गते भदौमा आगामी दिनको निर्वाचनको मिति तोक्ने काम भयो।
आगामी दिनमा फेरि यो 5 वर्ष पुरा भएपछि फेरि कति बेला मिति तोकिन्छ, पिरियोडिकल इलेक्सन नेपालमा छैन र पिरियोडिकल इलेक्सनको जबसम्म सुनिश्चितता हुँदैन तबसम्म डेमोक्रेसी पनि सस्टेन गर्दैन, स्ट्रङ्गर हुँदैन, लार्जर पार्टिसिपेसन हुँदैन। त्यो कुरा पनि निर्वाचन आयोगलाई पनि एज सच बलियो बनाउनु पर्ने हुन्छ। त्यसकारण त्यो पनि यहाँ मान्यजी भएको हुनाले मान्यजीहरू अरू अरू पनि हुनुहुन्छ, यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, यो इलेक्सन कमिसनलाई पनि आगामी दिनको लागि यी सब कुरामा पनि हामीले ध्यान पुर्याउनु पर्ने भएको छ। यहाँ निर्वाचन आयोगको तर्फबाट मैले बोल्नु पर्दाखेरि अन्यथा केही हुन गएकोमा क्षमा प्रार्थी छु। र यो संविधान आज अत्यन्तै हाम्रो लागि एउटा ऐतिहासिक दिन हो। यसलाई हामी सबैले सेलिब्रेट मात्रै गर्ने होइन कि कार्य रूपमा फङ्सनली यसलाई सेलिब्रेट गर्नुपर्ने हुन्छ, याद गरेर मात्रै हुँदैन। र यो दिनलाई, यो दिनको सफलता गर्नुको लागि सञ्चारकर्मीहरू र रेडियो नेपाल नेटवर्कलाई पनि विशेष म आग्रह गर्दै र उहाँहरूको विकासको लागि शुभकामनाहरू पनि म निर्वाचन आयोगको तर्फबाट व्यक्त गर्दै र यहाँ सम्पूर्ण मित्रहरूमा पनि आगामी दिनको प्रदेश र प्रदेश सभाको निर्वाचनको निष्पक्षता, स्वच्छताको वातावरण बनाइदिनको लागि हार्दिक आग्रह गर्दै आजको दिन सबैको लागि सफल होस् भन्ने शुभकामनासहित म यहाँबाट बिदा हुन्छु। देश अहिले प्रदेश नम्बर 2 मा काउन्टिङ चल्दैछ, विभिन्न किसिमको समस्या हुन्छ, आइराखेको छ, समाधान गर्नुपर्छ। नत्र म बस्थेँ, सिक्थेँ, सुन्थेँ यहाँहरूबाट, त्यो सुन्ने अवसर मैले नपाएको हुनाले आफूलाई दुःख पनि लागेको छ र यिनै कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।